Voice.
आदिवासी युवाहरूको संगठन मानिएको योङ इण्डिजिनिष्ट लिगले एक घोषणापत्र सार्वजनिक गर्दै पहिचान, अधिकार, संस्कृति र भूमि रक्षा गर्न एकबद्धता रहेको जनाएको छ। राजधानीमा 2 दिनसम्म चलेको अन्तर्क्रिया तथा छलफलपछि जारी भएको घोषणापत्रमा भूमि, भाषा तथा संस्कृतिमा आन्तरिक औपनिवेशिक संरचना र बाह्य प्रभुत्वले चुनौती दिएको भन्दै स्वतन्त्रता, न्याय, समानता र गरिमा सुनिश्चित गर्न लीगको स्थापना भएको स्पष्ट पारिएको थियो। सो घोषणापत्र राष्ट्रिय मुक्ति क्रान्तिका रणनीतिकार बुद्ध छिरिङ मोक्तानद्वारा मस्यौदा गरिएको जानकारी दिएको थियो। घोषणापत्रमा सार्वजनिक कार्यक्रममा समान नेपालका प्रवक्ता आरके तामाङले घोषणापत्रको बुँदा प्रस्तुत गर्नुभएको थियो।
र तिनीहरू जसको सत्ता वर्तमानको पश्चिमा औपनिवेशिकताले दबाएको छ, तिनीहरू इन्डिजिनियस हुन्। तिनको सत्ता प्राप्ति गर्नको लागि सङ्घर्ष गर्ने युवाहरूको सङ्गठन हो योङ इन्डिजिनियस लिग। तपाईलाई भनौँ, हामीलाई उपनिवेश कसले गर्यो? हामीलाई हिजो 1492बाट सुरु भएको उपनिवेश प्रोटेस्टेन्ट इथिक्समा आधारित डेमोक्रेसी, जसलाई हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, निर्वाचन पद्धतिको कुरा गर्दैछौँ, कसले ल्यायो निर्वाचन पद्धति? यी सबै हाम्रा उपनिवेश हुन्। त्यो उपनिवेश लाद्नको लागि हिजो मिलिट्री आउँथ्यो, बन्दुक बोकेर आउँथ्यो भारतमा जस्तै, संस्कृति, अङ्ग्रेजी संस्कृति लिएर आउँथ्यो। हामी अङ्ग्रेजी संस्कृतिलाई सभ्य भन्थ्यौँ, हामीलाई असभ्य भनिन्थ्यो। अनि उनीहरू विश्वविद्यालय ल्याएर आए हाम्रो घरमा, हाम्रो मन्टेश्वरी, हाम्रो बच्चाहरूलाई मन्टेश्वरीबाट हाम्रा बच्चाहरूको दिमागहरूमा उपनिवेश थोपरिरहेको छ। त्यही उपनिवेशमाथि अहिले राष्ट्र राज्य, आधुनिक राज्यहरू आन्तरिक औपनिवेशिकता विस्तार गरिरहेको छ। यस्तो उपनिवेशको विरुद्धमा सङ्घर्ष गर्ने शक्ति स्वदेशी युवाहरू नै इन्डिजिनियस हुन्। यी इन्डिजिनियस युवाहरूले खोजिरहेको कुरा के हो भने उनीहरू आत्मसम्मानका साथ यो भूमिमा, आफ्नो भूमिमा, आफ्नो संस्कृतिमा आफ्नो सत्ता सञ्चालन गर्न चाहन्छ। अघि जेनजी साथीहरूले भन्नुभयो यो सत्ता हाम्रो भएन, कसको हो? त्यसो भने हामी इन्डिजिनियसहरूले हाम्रो सत्ता बनाउन लाग्नु पर्यो। हाम्रो संस्कृति असभ्य होइन, हाम्रो संस्कृति सबैभन्दा सभ्य हो। प्रत्येक राष्ट्रहरूको संस्कृति, प्रत्येक जातिहरूको संस्कृति आफ्नै लागि सबैभन्दा उत्कृष्ट लाग्छ र त्यो प्रत्येक संस्कृतिहरूलाई सम्मान गर्ने संस्कृति नै स्वदेशी संस्कृति हो।
कार्यक्रममा लीगका संयोजक सनम लिम्बुले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदानलाई स्मरण गर्दै भने भ्रष्टाचार र अन्याय विरुद्ध लडेका युवाहरूको सपना साकार पार्न लीग निरन्तर प्रतिबद्धता रहने बताउनुभयो।
आन्दोलनका बेला गरेका बाचा पूरा गर्न नेतृत्वलाई जवाबदेही बनाउनका लागि के कस्ता संयन्त्रहरू बनाइएका थिए? नम्बर 3 मा सार र प्रतीकात्मक substance and symbolism, substance versus symbolism। धेरै आलोचकहरूले भन्छन् कि क्रान्तिले नीति वा सुधारभन्दा बढी नारा र देखावटमा ध्यान दियो। तपाईँको प्रतिक्रिया के छ? गरिबी, बेरोजगारी, भ्रष्टाचार, असमानता जस्ता गहिरा सामाजिक आर्थिक मुद्दाहरू तपाईँहरूको छलफलमा अर्थपूर्ण रूपमा उठाइए। प्रदर्शनात्मक पर्फर्मेटिभ क्रियाकलापहरूले आन्दोलनको गम्भीरता घटायो भनी तपाईँलाई लाग्छ कि लाग्दैन? नम्बर 4 मा स्थायित्व र रणनीति। तपाईँको विचारमा किन आन्दोलन प्रारम्भिक जोस पछि टिक्न सकेन? सडक आन्दोलनलाई संस्थागत परिवर्तनमा रूपान्तरण गर्ने क्रममा के सिकाइहरू प्राप्त भयो? अनलाइन उत्साह र वास्तविक सङ्गठन बीचको खाडल के थियो? नम्बर 5 पुस्तागत र संरचनागत चुनौतीहरू।
यसअघि जेनजी आन्दोलनमा संलग्न युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियो। कार्यक्रममा जेनजी आन्दोलनको उपलब्धि, आगामी चुनौती र भ्रष्टाचार, कुरीति तथा विकृति विरुद्धको संघर्षबारे छलफल गरिएको थियो। कार्यक्रममा आदिवासी अभियन्ता विद्या महर्जन, एनटीई जेडके जेनजीका संयोजक सुरेन्द्र घरती, जुगल हाइड्रो संघर्ष समितिका संयोजक रामगाजे तामाङ, राजनैतिक अभियन्ता निर्ग नवीन, आन्दोलनका क्रममा घाइते मिलन खत्री, जेनजी अभियन्ता रमेश कणेल, प्रदीप भट्टराई र कोअर्डिनेटर विजय लिम्बू लगायतको सहभागिता रहेको थियो। अन्तर्क्रियामा लीगद्वारा उठाएका प्रश्नहरूमा जेनजीका नेताहरूले आफ्नो धारणा राख्दै आन्दोलनका कारण, उद्देश्य र आफ्नो योजनाबारे विस्तृत रूपमा चर्चा गरिएका थिए।
प्रदर्शनपछि हामीले जेनजी आन्दोलनको कुरामा सुरुको प्रदर्शनपछि 23 गते हामी यो अलिकति मैले तपाईँलाई के बुझाउन चाहेँ भने हामी सेप्टेम्बर 8 मा मात्रै यो जेनजी आन्दोलनको बारेमा सोचिरहेको थिएनौँ।
समग्रमा भन्नु पर्यो, आफ्नो विषयलाई लिएर भनेको।
हामी जुलाईदेखि नै जेनजी आन्दोलनको बारेमा स्पिडली तयारी गरिरहेका थियौँ, जसमा हामीले विभिन्न जेनजी रेड, जेनजी रिबेल भनेर पेजहरू बनाउने र यो देशको सबै भूगोलका, किनकि योभन्दा अगाडि पनि हामी सामाजिक न्यायको आन्दोलनमा भएकोले सबै भूगोलका जेनजी उमेर समूहका साथीहरूसँग भेटघाट गर्ने, कसरी यो मुभमेन्टलाई लान सकिन्छ भन्ने थियो। तर प्रतीकात्मक रूपमा मात्रै थिएन, हाम्रो त्यो योजनाबद्धतामै थियो। त्यो आन्दोलन योजनाबद्धतामै थियो र सुरुवाती चरणपछि पनि हामी त्यो आन्दोलनको योजनाबद्धता बुन्नको निम्ति हामी यो जेनजी सङ्गठन हामीमा सम्पर्कमा रहनुभएका जति पनि सङ्गठनहरू, सहमत समितिहरू छन्, ती समितिहरूसँग हामीले छलफल र आवश्यक समन्वय र कोअर्डिनेसन नियमित रूपमा सम्पर्क, समन्वय र सहकार्य गरिरहेका थियौँ र गरिरहेका छौँ।
I strongly believe that no one can motivate. कसैले कसैलाई मोटिभेट गर्न सक्दैन, but people can inspire, right? र मेरो इन्सपिरेसन भनेको जस्तै हामी उपत्यकामा भइरहेको आदिवासीको विकासको नाउँमा विस्थापनले गरेर चाहिँ त्यो मोमेन्टबाट इन्सपायर भयो।
उनी आफ्नो आफ्नो कुरा राख्नु भन्नु क्या, सेकेन्ड राउन्डमा चाहिँ क्वेसन एन्सरमा जाउँ।
जति यहाँ नेवाको घरहरू डोजर लगाएर भत्काइयो बिना free prior and inform consent र विदाउट कम्पन्सेसन, र धेरैको आँसु। मेरो प्रोफेसन चाहिँ फेरि म जेनजीको टिचर भन्छु आफूलाई, मेरो चाहिँ शिक्षण क्षेत्रमा छु म। र हाम्रो यो सिस्टम जुन छ, एजुकेसन सिस्टम नै चेन्ज गर्नुपर्ने छ, होइन? तपाईँहरूले सुन्नुहोस् न, लाइक कति भइसक्यो, हामी 35 वर्षमा 30 जना प्रधानमन्त्री फेरिएको छ हाम्रो देशमा, तर हामी जहाँको त्यहीँ छौँ, होइन? त्यहीँ छौँ। जेन एक्स आयो, वाइ आयो, अब अल्फा आउनुवाला छ। सो हामीले सुशासन कहाँ पाएका छौँ त? छैन।
सेप्टेम्बर 8 र 9 म पनि डे वानदेखि नै सुरुवातदेखि नै थिएँ। त्यसपछि हामी चाहिँ त्यो आन्दोलन पछाडि सेनापतिज्यूले चाहिँ वार्ताको लागि बोलाइसकेपछि हामी अक्टोबर 26 म 10मा पनि म गएको थिएँ। त्यसमा तपाईँको के भएको थियो भने हामी जस्तो कि तपाईँको कुनै पनि समूहहरू, कुनै पनि संस्थाको मान्छेहरू चाहिँ एउटा टिमवर्कमा गएन भने चाहिँ हामीलाई चाहिँ जान नदिने एउटा चाहिँ त्यो एउटा वातावरण थियो। हामी नर्मली एज अ एउटा साधारण मान्छेहरू गयो, एउटा टिम नभएर गयो भने चाहिँ हामीलाई जान दिने एउटा सम्भावनै थिएन कि, त्यस्तो अवस्था थियो। कुनै पनि तपाईँहरूले चाहिँ टिम बनाएर आउनुहोस् हामीसँग चाहिँ वार्तामा भनेर त्यो कुराहरू भित्रबाट आइसकेपछि हामीले चाहिँ एउटा साधारण एउटा साथीहरूलाई जोडेर हामीले 5 जनाको नाम लियौँ। भित्र भेटघाट पनि भयो, भइसकेपछि उनीहरूसँग हाम्रो कुरा पनि भएको थियो।
त्यो हाइड्रो पावरहरू बन्दै गर्दाखेरि हाम्रो त्यस भूभागमा चाहिँ बसोबास गरिरहेको आदिवासी अथवा त्यहाँको स्थानीयलाई भनौँ, अब जुन उनीहरूले गर्नुपर्ने कुराहरू, अब पूर्वाधारको कुरा भयो होइन, हरेक कुराहरू गर्नुपर्ने थियो, त्यो कुराहरू आज गरिरहेको छैन। एउटा त्यो ठाउँ हिजो एउटा प्राकृतिकले चाहिँ सजिएको स्वर्ग जस्तो ठाउँ थियो, आज त्यो हाइड्रोले जताततै बाटोहरू खनिने मन परी अर्काको जग्गा भत्काउने यानतेन सबै ध्वस्तै गरेको छ। त्यहाँ तपाईँहरूले पनि धेरै न्युजहरू चाहिँ सुन्नुभएकै होला। विगत केही समय पहिले, योभन्दा 2 वर्ष 3 वर्ष जति होला, ठुलो पहिरो गएर त्यो मान्छे त्यहाँ 40 जनाभन्दा बढी मान्छेको मृत्यु भयो, गाउँ 200 घरधुरी पुरियो होइन।
Indigenous Voice.